चाहिन्छ नै, मैले हजुरहरूलाई थाहा छ मैले कति पीडा भोगिरहेको छु।
आँसी छ कि ठुलो आँसी निकाल यसै नहुने।
त्यस्तो होइन।
दर्शकबिन, आज हामी कैलाली जिल्लाको भस्ती नगरपालिका वडा नम्बर 9 स्थित यो पचमुडिया बजारमा आएका छौँ। आज हामी एउटा सामाजिक अपराधका विषयमा तपाईँहरूमाझ चाहिँ प्रत्यक्ष रूपमा यहाँबाट चाहिँ एउटा भिडियो राख्दैछौँ। दर्शकबिन, बहुविवाह पनि आपराधिक घटनामध्ये चाहिँ अहिले समाजमा घट्ने गरेका सबैभन्दा ठुलो एउटा चाहिँ दुर्गन्धित विषयवस्तुको रूपमा जुन एउटा जडा गाडेको छ, आज यही घटनालाई हामी चाहिँ यही घटनाका सिरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। भस्ती नगरपालिका वडा नम्बर 9 पचमुडिया बस्ने राजेश विकले अहिले 1.5 वर्षदेखि चाहिँ कान्छी श्रीमती लिएर चाहिँ भारतको बेङ्गलोरमा बस्दै आउनु भएको थियो र अहिले उहाँको जेठो श्रीमतीले हामीलाई आग्रह गरिसकेभन्दा पश्चात आज हामी झन्डै एक हप्ताभन्दा पछि नेपालमै बेङ्गलोरबाट आएर उहाँको श्रीमान श्रीमती दुवैजनालाई चाहिँ ल्याएर चाहिँ हामी तिनैजनालाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूमाझ राख्दैछौँ। अब खासमा उहाँहरू के भन्नुहुन्छ, किन बहुविवाह गर्न बाध्य हुनुभयो, अर्थात् उहाँको श्रीमानले चाहिँ किन बहुविवाह गरे त? दुई दुईवटा छोरी एउटा छोरा घरमा हुँदा हुँदै किन अर्की युवतीलाई लिएर उनले भारतमा 1.5 वर्षदेखि विवाह गरेर चाहिँ बस्दै आएका थिए? यो कुराकानी आज हामी प्रत्यक्ष रूपमा यहाँ जोड्न चाहन्छौँ। सबैलाई स्वागत गर्न चाहन्छौँ है त।
धन्यवाद।
म सुरुवातमा तपाईँसँग कुराकानी गर्छु होइन, यो खासमा तपाईँको श्रीमानले किन चाहिँ अहिले बहुविवाह गरे, खासमा यो कुराहरू भनिदिनु न।
अब किन गरे भन्नुभन्दा पनि सर होइन, यस्तो छ, अब सबै कुराहरू ममा छ होइन। छोरा भन्नेको ठाउँमा छोरा छ, छोरीको ठाउँमा छोरा छ, म पनि कुनै अपाङ्ग छैन, सबै कुराहरू म गर्न सक्छु होइन। घर गृहस्थीदेखि लिएर सबै सम्हाली पनि रहेको छु। यत्रो 10-11 सालदेखि मैले सम्हाल्दै आएको छु, अझ पनि सम्हाल्छु होइन। के किसिमले मैले एउटा सौताको भोगाइ मतलब एउटा यो किन भोग्नु परिरहेछ त मैले, के हो त यो, किन म यस्तो भइरहेछ घर घरमा होइन। सबै कुराहरू मलाई यस्तो पीडा दयित कुराहरू किन भइरहेछ, मैले किन सबै कुराहरू सहेर बस्नु परिरहेछ। छोरा छ, छोरी छ, मेरो सबै भविष्य छ होइन। यस्तै होस् भने त मैले जिन्दगी रोजेको थिएन नि सर होइन। जिन्दगी रोज्नु नै थिएन भने त मैले सबै कुराहरू उति बेलै गर्थेँ होला। अहिले त जिन्दगी रोजेँ मैले एउटा आफ्नो जिन्दगीमा सुख शान्ति मिलोस्, एउटा राम्रो आरामदायक जिन्दगी मैले बिताउन पाऊँ, सबै सुखहरू सबै दुःखहरू मैले एउटा साथ एउटा बुझ्नको लागि मैले एउटा श्रीमानको साथ रोजेँ होइन। उहाँ नै श्रीमानले नै सबै कुराहरू ममा हुँदा हुँदै किन मलाई यति धेरै दबाबमा राख्नुभयो, किन मलाई यति धेरै पीडा दिनुभयो होइन।
बाँकी कुरा हामी चाहिँ अब राजेशजीसँग सोध्छौँ, हामी कुराकानीकै चरणमा छौँ। राजेशजी, किन दोस्रो बिहे गर्नुभयो तपाईँले?
यस भन्नु, यसको पछाडि धेरै कारणहरू छ होइन। किनकि म एउटा उदाहरणै दिन खोज्छु। बाइचान्स तपाईँको बहिनी ऊ भइदिएको भए र उसमाथि तपाईँलाई सामाजिक सञ्जालमा छ्यापछ्याप्ती नराम्रा विकृति शब्दहरू राखेर फेसबुक सञ्जालमा राखिदिएको भए त्यो अवस्थामा तपाईँको बहिनीलाई मर्न बाध्य तुलाउनु मर भन्नुहुन्थ्यो या जोसँग नाम चलेको छ त्यसैसँग जा भनेर भन्नुहुन्थ्यो है।
त्यसो भए तपाईँको श्रीमती को गलत हो? यो
गलत हो नि। घर गृहस्थी चल्नु मसित छ, जिन्दगी कटाउनु मसँग छ, अलरेडी यत्रो वर्ष भयो बुझ्दै आएको छु, सबै चिज छ होइन। बिहान भनौँ न बिस्ताराबाट भुइँमा खुट्टा परेको हुन्न छोरीलाई आमालाई सरापेर बोल्ने होइन। अनि उसको त अलरेडी छँदैछ होइन। अब दाई भाइ माइतीहरू
श्रीमती नराम्री भई त्यही भएर कान्छी बिहे गरेँ भन्नु न।
त्यस्तो होइन। श्रीमती नराम्रो भए त म किन हेर्थेँ, हेर्नै थिएन, गर्दै थिएन त तेरो बाटो लाग् म मेरो बाटो लाग्थेँ भनेर किन। अहिले त 15 महिना भइसक्यो अलरेडी गरेको होइन। त्यति बेला गर्न सकिन्थ्यो त यो पत्रकारिता दुनियाँदारी यो सबै चिज, अहिले किन आयो त? पुग्यो नि सबै।
तपाईँ एकाएक भागेर चाहिँ यहाँदेखि जानुभयो अरे, तपाईँ गलत हो?
भागेको भए म किन मिडियामा आउँथेँ, किन
के गलत छ मेरो देखाउनु पर्यो नि, मेरो गलत थियो घरमा लिएर आउनु पर्यो नि। मेरो अगाडि घरमा तेरो यस्तो कारणले गर्दा मैले लिएर आएँ, घरमा गएर लिएर खानु भाग्नु किन पर्यो, भाग्नुको कारण के हो?
नै सुन्नुहोस् एउटा कुरा होइन, म भागेको भए तपाईँलाई सिधै गएर मेरो घरमा लगेर जान्थेँ, राम्रै दुई गाँस भयो भने मिठो खाएर पठाउँथेँ। तपाईँलाई के लाग्छ म उहाँबाट तपाईँले मलाई हात बाँधेर ल्याउनु भयो होइन, हो कि नै? उहाँ गएँ, तपाईँलाई इज्जतसँग राखेँ, इज्जतसँग खिलाएँ, इज्जतसँग जानुहोस् भने म पनि इज्जतसँगै आएँ, छुट्टीमा आइरहेको छु।
अलरेडी सबै मिल्दा मिल्दै पनि अब यो सबै कुरा गर्नुहुन्छ भने यो त तपाईँहरू नै निर्णय गर्नु
मिल्दा मिल्दै तपाईँ एउटा सामाजिक अपराध गर्ने,
मिल्ने के मिलिरहेछ?
हो। मैले बुझेँ नि त।
एउटाको छोरी बिहे गर्ने, बिहे गरिसकेपछि घरभरि छोराछोरी बनाउने, त्यसभन्दा पछि त्यो अनुहार चाहिँ नराम्रो लागिसक्यो भन्दा पश्चात अलि
नै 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 को सुन्नु,
यत्रो सर यहाँ
राम्रो अनुहार खोजेर चाहिँ तपाईँ चाहिँ त्यसैसँग जिन्दगी बिताउने, घर
नै नै त्यस्तो होइन,
त्यस्तो थियो भनेपछि यत्रो सालसम्म किन
परिवार बिर्सिदिने तपाईँले।
त्यो होइन। यदि मैले त्यस्तो गर्ने भएपछि म किन कन्ट्याक्टमा रहन्थेँ, किन फोन गर्थेँ, किन पैसा पानीको सबै कुरा गर्थेँ?
मसँग जिन्दगी काट्नु भयो त? पहिला नै हो त सबै कुराहरू।
आखिर मेरै घरमा बस्नु छ, मेरै खानु छ, सबै चिज गर्नु छ, अझ मै माथि धोका।
के हेरिरहनु भएको छ?
यदि त्यस्तै गर्नु छ भने त बाहिरबाट गर न, मेरो चाहिँ सबै चिज पर्छ जस्तै छोडिदियो, ए मैले छोडेर छु त्यही भएर गर्न सजिलो भन्ने कुरा पनि सजिलो रहन्छ।
नै तपाईँले बस भने बस, छोड भने छोड भने म सजिलो जाने हो।
घरमा छ मेरो, मेरो खाइरहेछ, सबै चिज मेरो गरिरहेछ होइन, सबै चिज गरिसकेपछि मै माथि यस्तो गर्नु हो?
मैले अपराध गरिरहेको छु तपाईँमाथि,
मैले अपराध गरेँ, मैले विवाह गरेर अपराध गरेन भन्दैन, गरेँ, स्वीकारिरहेको छु नि। उसलाई छोड्दैन, म सम्हालेर राख्छु भनिरहेको छु, उसलाई आफ्नो ठाउँमा राख्छु होइन।
तपाईँले मात्र स्वीकारेर भयो, मैले पनि स्वीकार्नु पर्यो। मेरो के कमीलाई तपाईँले ल्याउनु भयो त?
ठिकै छ, अहिले तँ बच्चासँग छस्, तँ घरमा बस, उसको भोलि बिहान तँ खाली हुने बेला मतलब तँ बच्चासँग ठुलो भइसकेपछि तँ मसँग बस्ला, ऊ घरमा बस्ला, योभन्दा ठुलो कुरा मिलाउनु पर्ने के छ?
घरमा बस भनेर बसिराखेर हुन्छ, हेर्नु पनि पर्यो नि। त्यस्तो होइन। के भन्नुहुन्छ उहाँले थाहा छ? फोन गर्छु, कल गर्छु मैले, तँ मेरो घरबाट निक्लिजा रे, तेरो छोरा लगेर जा, तँ निक्लिजा है।
एक मिनट एक मिनट, यहाँ सुन्नु, यो कुरा मैले निक्लिँदैन, उसले गर्छ। एनी टाइम 5-5 मिनटमा दिमाग चेन्ज हुने, मोड चेन्ज हुने। यसको मलाई कागज लेखेर दे, नामसारी गरेर दे, तेरो घरमा आगो लगाउँछु, तँलाई मार्छु, तेरो छोरा पनि मार्छु, तेरो छोरी पनि मार्छु।
नै कहिले भयो? यहाँ सुन्नु, म अहिले 1-1.5 सालसम्म तपाईँले मलाई कति हेर्नुभयो, कति पैसा पठाउनु भयो कि, एउटा राम्रो शब्द बोल्नुभयो कि, कुनै एउटा सान्त्वना दिनुभयो कि मलाई?
अब देख्छस् मेरो पावर कस्तो छ, मेरो माइती कस्तो छ, अब चिन्छस्, अब देख्छस्। मैले कसैको डर धम्की मानेको छैन, कसैको उ गर्नु पनि। यसको दाइले खुदै मलाई भने माल दाइले कि तँ र छोरालाई गएर यस्तो ठाउँमा मार्छु, यस्तो ठाउँमा काट्छु, तैँले जनाला खानलाई चिनेकै छैनस् भन्यो। एनिवे त्यो रेकर्डहरू अझ पनि हामीसित छ। म चाहन्न यो भाइरल हुन, दुनियाँदारी मिडिया गर्न मलाई चाहना पनि छैन। बाबाआमा बड्डा भएछन्, उनीहरूको आँखामा म खुसी देख्न चाहन्छु होइन।
एकदम राम्रो गरिरहनु भएको रहेछ, त्यसको मतलब होइन
अब उसलाई म छोड्न सक्दैन, बच्चाको आमा उसलाई कहाँ छोडिदिउँ होइन, सकिन्न।
छोड्न सक्दैन भनेर भए दुईवटा रोज्नु मिल्दैन, एउटा रोज्नु पऱ्यो जिन्दगीमा।
बच्चाहरू छ, बच्चाहरू सम्हालेर राख। अहिले ऊ खाली छ, उसले राम्रो कमाइरहेछ, ऋण कर्जा अहिले उसकै दाइको छ। अब 4-4-4 लाख रुपियाँबाट अहिले तिर्न अहिले कति 40,000 रुपियाँ कति बचेछ होइन, दुईजनाले कमाएर तिरिरहेछौँ।
उसका दाइ
यदि उसले जस्तो व्यवस्था गरिरहेछ त्यस्तै उसले पनि नै म कमाएको मैले चाहियो भने अब कहाँबाट तिरिन्थ्यो ऋण?
ठिक छ, बोल्नु। किन आउनु पर्यो त अर्काको जिन्दगीमा? आयो भने त तिर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि। मैले लिएको उसलाई
बोल बोल बोल, तेरो मनमा लागेको कुरा सही सोच्छस्, गलत बोल्छस्, सब बोल, तर मैले गरेको कुरा गर्छस्।
किन आउनु? म सजिलो शब्द कसरी स्वीकार्नु थाहा छ?
मैसँग लडाइँ झगडा गरेर मेरै घर उजाडेर तँलाई सुखी मिल्छ भने गर।
नै उजाड्न खोजेको होइन, मैले मिलाउन धेरै खोजेको थिएँ, तर तपाईँले बुझ्नु भएन।
दुनियाँदारी यत्रो समाजले देखाएको छ होइन, को कस्तो छ भन्ने कुरा।
मलाई यहाँ सुन्नु, तपाईँले मलाई
तँलाई यहाँ सुन, छोड्ने बेला तँलाई मैले नरेशसँग कति 94,000, त्यो पैसा कहाँ गयो देखाउनु पर्यो हो, देखिरहेको छ सबैले।
94,000 म हिसाब दिउँ? नै 94, 50, 55
आउने पैसा हो, माथितिर बाजेको घरमा काम गरेको पैसा आउँदैछ, तल माइजूको घरमा काम गरेको पैसा त्यहाँबाट आइरहेको थियो, माथि घर बनाएको पैसा आइरहेको थियो।
त्यहाँबाट 1000 रुपियाँ आएको थियो, बुवाले मलाई 1000 रुपियाँ दिनुभयो, 1000
मलाई थाहा छैन कहाँ गरिस् के गरिस्।
यो पैसाको हिसाब किताब नभएर तपाईँले दोस्रो बिहे गर्नुभयो
रुपियाँले
होइन होइन होइन, पैसाकै कारण त उसले अहिले यत्रो गरिरहेछ नि।
नै त्यस्ता उल्टा कुरा किन गरिरहनु भएको तपाईँले?
खेर्दैन अरे, केही गर्दैन अरे, मलाई बेहाल बनायो, रोडमा ल्यायो, छोड्यो।
के हेर्नु भएको छ? यी छोराछोरी मेरो अवस्था देखिरहनु भएको छ।
1 लाख रुपियाँ कहाँ फालिस् तैँले यो एक वर्ष छ?
1 लाख रुपियाँ कहाँ छ? ल देखाउनु, कहिले पठाउनु भएको थियो 1 लाख रुपियाँ? कहिलेको देखाउनु न।
नरेशले दिएको 94,600 रुपियाँ खै
फोन गर्नु नरेशलाई, त्यसले 94 दियो मलाई, बोलाउ आन्टीलाई, कति ल्याऊ मैले, कहाँ तिर्नु त्यो तिर सबै डिटेल देखाउँ।
मलाई के थाहा? तँलाई तिर भनेको थिएँ, तिर्ने त मैले हो नि।
नै म तपाईँलाई तपाईँ सम्पर्कविहीन भएर गएपछि सताइरहेको थियो मलाई, थाहा छ?
के को तिरिस्? दुनियाँ हो, ओल्तिर पोलतिर सबसँग कुराकानी गर्ने म, सबै तैँसँग मात्रै
लिएको पैसा मैले हो, पैसा लिएको मैले हो। उनीहरूसँग जिन्ती गरेर मलाई यस्तो समस्या छ, मलाई पैसा, त्यो पैसा नि के कसरी लिएको थाहा छ? घर बनाउँछु एउटा भविष्यमा बच्चाहरूको लागि राम्रो भविष्य देखाउँछु, के गर्नु पर्यो भनेर सर मैले होइन आफ्ना माइतीसँग उहाँले नै भन्नुभयो, भन्
यहाँ सुन्नु, त्यो पैसा कोही हामीले ऋण कर्जा मागेर दिएको होइन, आफ्नै पैसा ब्याजमा लिएको थियो, 2 वर्षसम्म दिएको थिएन होइन। 3 रुपियाँ ब्याजले 55,000 रुपियाँ ल्याएको थियो, 2 वर्षको 55,000ले 94,600 रुपियाँ हुन्छ।
होइन। त्यो कस्तो पैसा कुरा गर्दै हुनुहुन्छ तपाईँ?
र नरेशसँग मेरो एनी टाइम अनलाइनमा कुरा भइरहन्छ, ऊ चाहिँ बाहिर देशमा छ अहिले होइन, घर फली उठाउन हो। यसकै अन्टीको छोरा मेरो कान्छी सासु, टाढाको कुरा पनि होइन।
गरम लाग्ने एक एक हिसाब देखाउँछु म, तपाईँले आजसम्म हेरेको पनि देखाउनु पर्यो, त्यस्तो होइन।
उसले भन्यो मैले सिधै सिधै म यहाँ आउनुभन्दा म माघको महिना घरमा आएको थिएँ होइन, त्यति बेला भन्थ्यो ल म घरमा जान लाग्छु, पैसा पानी रिटर्न दिनुपर्ने भयो, के छ पैसा लगेको त 2 वर्ष भएको अहिलेसम्म दिनु भएन भने, नै भेनाजु मैले दिदीलाई दिइसकेँ, कति दिनुभयो?
धेरै कुरा नगर्नु, मेन मेन कुरा गर्नु, दुनियाँदारी कुरा सुन्नु छैन।
94,600 रुपियाँ दिएँ भने 94,000ले एक वर्षसम्म घर खर्च चल्दैन।
कहाँ छ 94,000?
तपाईँलाई एउटा कुरो, तपाईँलाई यहाँबाट गाडी खर्च त्यहाँ हान्ने खर्चले बच्चाको स्कुल
तपाईँ लिएर मेरो हातमा दिएर जानुभयो हो? नै हजुर ल्याएर मेरो हातमा दिएर जानुभयो पैसा? ल थर खर्च चलाइस् भनेर मेरो हातमा दिएर।
लेखिरहेको छ, उता हेरेर बोल,
होइन? सुन्नु, हात नहाल्नुहोस्, हात नहाल्नुहोस् होइन।
हात हाल नहाल्नु, पिराइछु मैले कति दुःख भोगिरहेको छु। यिनीहरूको जिन्दगी हेर्नु, मेरो जिन्दगी हेर्नु कस्तो छ, यही हो हेर्ने मान्छेको यही हो। अहिले बिहान आएदेखि अहिले बच्चाहरूलाई समात्नु भयो कि मलाई केही गर्नुभयो कि?
को आउँदो रहेछ हेर्छु म, दादागिरी रहेछ भन्ने कुरो।
यत्रो दादागिरी गरेर यत्रो मिडिया बनाएर
सानो 13 वर्ष उमेरमा म यो घरमा आएर दुःख गरेँ। अहिले 11 सालसम्म मसँग राम्रो सम्बन्ध भयो, म राम्री भएँ। अहिले यसको पछाडि लाग्दा मेरो सबै कुरा नराम्रो हुने, किन नराम्रो भयो? ल्याएको त्यसले भए पनि त आँखा फुटेर मैले यस्तै भिडियो कल गरेर त्यसलाई देखाएँ, हेर हेर बहिनी, तँ म छुट्नुभन्दा तँ छुटेको राम्रो, तँ लैजा मैले माया गरेको छु अरे कि मैले माया गरेको छैन मेरो श्रीमानलाई?
हेर्नु, यो विषय यसले गरिरहेछ नि, यो विषयभन्दा पहिला यसको दाइले त्यसलाई र मलाई रोडमा धन्दा गर्दै हिँड्छ भनेर त्यसलाई जिन्दै मारेको छ यसको दाइले।
गर्छ नि त्यसले, नगर्ने किन, गरेर देखिरहेको छ नि।
सुन्नु कि यसो यो हात साथ उठाउनु राम्रो कुरो होइन होइन। यता यता सुन्नुहोस्, आउनुहोस् यता।
ल है, कपडा बदलेर
अब बदल्नु पर्दैन, यता आउनु न एकछिन।
के बदल्नु पर्दैन गौरा त्यस्तो बस्दा
के बदल्नु पर्यो?
बरु त्यहीलाई
त्यसरी हातपात गरेर समस्याको समाधान हुँदैन।
लडाइँ गरेर त यो लड्छन् भन्ने कुरा होइन नि त। हामी आइसकेपछि कमसेकम हाम्रो पनि मान मर्यादा राखिदिनु न कमसेकम।
नल्याएपछि कहाँ आउने थियो के? किन ल्याउने? के छैन ममा? के छैन कि ममा? के चिज छैन?
तपाईँसँग के गल्ती भएको थियो कि?
हो, गल्ती भएको कुरा सब खुलाउनु पर्यो। यहाँ मेरो के गल्ती भयो भने सर ल्याएर घरमा आउनु पर्यो। केटाकेटीलाई दुःखमा पीडामा छोडेर सम्पर्क विहीन भयो भने हामीलाई कसले हेरिदिन्छ?
तपाईँको कतिजना छोराछोरी कतिवटा छन्? कतिवटा?
एउटा दुईटा तिनवटा बच्चा छ सर, हेर्नु यिनीहरूको अवस्था हेर्नु। यो छोरी अस्ति भर्खरै पोलिएर सर, यो हेर्नु, यसलाई दबाई गर्ने सुत्दा बस्यो, एक रुपियाँ नभएर छोरी कति दिनसम्म तडपिरहेको छ। छोरो बिरामी छ, अस्ति भर्खरै छोरो बिरामी हुँदाखेरि उहाँ इन्डिया हुनुहुन्थ्यो।
तपाईँ के चाहनुहुन्छ अब?
एकचोटि
जस्तो कि तपाईँको श्रीमानले अर्को कान्छी ल्याइसकेपछि तपाईँलाई होइन, के मलाई त्यति थाहा पनि छैन होइन, के चाहनुहुन्छ अब?
मेरो चाहने दुईटामा एउटा रोज्नु पर्यो सर, होइन? तिनटाको जिन्दगी बिगार्नु म चाहन्न।
म छोड्न सक्दैन, कसैलाई पनि छोड्दैन।
तिनटाको जिन्दगी छोड्नु, तिनटाको जिन्दगीमा हुन्न।
उसलाई आफ्नो ठाउँमा राख्छु, उसलाई आफ्नो ठाउँमा राख्छु, म छोड्दैन। गलत आफ्नो ठाउँमा हुनुपर्छ भने सही हुनु पनि पर्छ, किनकि मैले कसैलाई भेदभाव पनि गरेको छैन होइन।
म स्वीकार्नलाई मेरो गल्ती हुनु पर्यो, मेरो सबै कुरा हुनु पर्यो।
त्यस्तो के सर, अब तपाईँले पनि मिलाउनु सक्नु पर्यो क्या, मेन भनेको
नाइ मिलाउने कुरा
आजसम्म 1-1.5
तपाईँले है।
यहाँभन्दा कति चाहिने पैसा पानी नै हो नि, खर्च पानी मिलाइरहेको छु, घर खर्च घरमा बस्नु छ।
सालसम्म किन मिलेन त? कहाँ मिलाइरहनु भएको? के मिलाइरहनु भएको छ? देखाउनु न, कति पठाउनु भयो मलाई?
अब राखी पो प्रमाणै सबै गर्दै मेटाउँदै गरेपछि त अनि मैले देखाउनु कहाँबाट?
मोबाइल देखाउनु। कहाँ मेटाइरहेको छु मैले? केमा मेटाइरहेको छु? देखाउनु पर्यो त भन्ने मान्छेले। सब त सब छन्। फोन गरेर बोल्छु सर, त रन्डी मेरो निस्क्यो, त कुकुर्नी।
जस्तो कि अब तपाईँलाई होइन, तपाईँले के मैले
हजुर, यो रुमाल खसाएर नमस्कार। हजुर,
भन्न खोजेको के मेरो बस्न चाहनुहुन्छ कि
यहाँ
बस्न चाहने कुरा यस्तो हो सर, होइन? तिनटाको जिन्दगी कसैको राम्रो हुँदैन कि उहाँले उसलाई रोज्नु पर्यो कि मलाई रोज्नु पर्यो, होइन? तिनटाकोमा दुईटा, एउटा दुईटाको जिन्दगी जोडी दुईटाको, तिनटाको हुँदैन, होइन? दुईटामा एउटालाई रोज्नु पर्यो, त्यही हो मेरो। मैले न्याय पाउनु पर्यो। मैले सबै कुरा ममा हुँदा हुँदै मैले सौता किन स्वीकार्ने? सबै छ नि ममा।
अब तपाईँलाई त न्याय दिइहाल्छ नि, टेन्सन भएन। अनि तपाईँ छ नि अब उहाँ तपाईँको श्रीमतीले भन्नुभएको छैन, जेठी श्रीमतीले, अब त कसरी मिलाउनुहुन्छ तपाईँले?
मलाई न्याय नै चाहिएको सर, अरू केही मलाई न्याय चाहियो है।
तपाईँले त सम्झाउनु पऱ्यो।
उसलाई आफ्नो ठाउँमा मिलाउँछु, उसलाई आफ्नो ठाउँमा मिलाउँछु।
आफ्नो ठाउँमा मिलाउँछ किन 1-1.5 सालसम्म किन मिलाउनु भएन त?
ऊ अहिलेसम्म यत्रो कि त हिजो आज ल्याएको हो छोड्नलाई, पशु बाख्रा हो छोड्नलाई, कसैको जिन्दगी छोड्नलाई मैले भने नि
नै मलाई छोड्न सक्नुहुन्छ, उसलाई छोड्न सक्नुहुन्न। तपाईँले के भन्नुभएको छ थाहा छ?
सुन्नु न, तपाईँको बिहा गर्नुभयो लभ म्यारेज हो कि के हो?
लभ म्यारिज हो योसँग।
तपाईँले बुझ्नु भएको थिएन उहाँको बारेमा पहिला बिहा गर्नुभन्दा अगाडि?
बुझ्नु हो सर, त्यही भन्छु कि
बुझ्यो, यत्रो वर्ष पनि बुझ्यो, सबै चिज आरोप लगाउँदाखेरि उसलाई मर्न बाध्य बनाउँदाखेरि मैले आज उसलाई यस ठाउँबाट लिएर आएको।
केही आरोप लगाएको छैन मैले।
सुन्नु न, अनि उहाँले उहाँ के सुन्नु,
उसलाई हेर्नु, फोन गरेपछि सर होइन, रन्डी राँडी भनेर बोल्छ कि मसँग।
त राम्रो बोल्छेस् होइन,
एकैछिन चुप लाग्नु न। सुन्नु न, तपाईँले लभ म्यारेज गरेर बिहा गर्नुभयो, अनि पछि के कमी देख्नुभयो त श्रीमतीले? अर्को बिहा गर्नु कारण के?
कमी केही होइन, यहाँ सुन्नु, कमी केही होइन, यहाँ सुन्नु, कमी केही होइन, राम्रोसँग सुन्नु होला है। ए यो छोरी यहीँ छ, यो छोरी यहीँ छ, सुत्ने त्यहाँ भित्र हो, बड्डी भएको आमालाई सरापेर बोल्छ, यो दुइटा छोरीलाई सरापेर बोल्छ होइन। एनी टाइम 5-5 मिनटमा यसको मोड चेन्ज हुन्छ। मैले घर छोडेर गएको होइन, घर छोडेर गइसकेपछि मिडियामा हाल्यो, दुनियाँदारी गर्यो होइन, गरिसकेपछि ऊ
कसले हाल्यो मिडियामा?
मिडियामा आएको छैन तपाईँको?
मर्नु न
हालेको छैन सर, यो सबै झुटो, हालेको छैन।
आएको छैन मिडियामा।
फेसबुकमा हालेर सामाजिक सञ्जालमा हालेछ पुरै न, अहिले कटाइरहेको छ पुरै,
यिनीहरू विपत्ता हुँदाखेरि फेसबुकमा यिनीहरू म यो सर सानो
ए
मैले सब स्क्रिनसट गरेर राखिरहेको छु।
नानी लगेर इन्डियामा गएँ म सर, यो नानी लगेर म इन्डिया गएँ सर होइन।
ल ल, त्यो पनि हेरौँला एकछिनमा, हामी हेरौँला।
यहाँबाट मेरो श्रीमानले मैले दया माया कुरा सुने एकैछिन।
अर्को कुरा रह्यो यहाँबाट इन्डिया जाने कुरा, कति म हो कि यसको माइतीहरू हो? जिन्दगी मसँग कटाउने कि माइतीसँग कटाउने?
नानी एक म तपाईँ ठाउँ जाँदै थिएँ, म तपाईँ ठाउँ गएको थिएँ, मैले दया
नभएर जाने
अनि
माया कुरा
मसँग जाने,
तपाईँ यस्तो
सुने सर होइन।
इन्डियासँग जाने, बस्ने आउने।
कि 1.5 वर्षमा तपाईँहरूको कन्ट्याक्ट भयो कि भएन बिचमा के बिहेपछि?
म थिएन, कोरोनाको कारणले गर्दाखेरि प्रब्लम भइरहेको थियो, म दार्जिलिङमा थिएँ, दार्जिलिङबाट यहाँ आएकोमा
कस्तो जिम्मा दिएर जानुभएको थियो मलाई? त यस्तै बस म जान्छु, कमाउन जान्छु भनेर कस्तो जिम्मा दिनु परेन सर।
घरमा जानलाई कि जिम्मा दिएर जानुपर्छ?
भन्नु पऱ्यो तपाईँको श्रीमती सक्नु तपाईँले
अनि म यसरी
घरमा थियो,
भन्नु पर्ने थियो नि त।
जाँदैछु बस होइन
मलाई नभनेर इन्डिया गइरहेको थियो, म चाहिँ दार्जिलिङमा थिएँ।
घरमा सर, बिहेसँगै सुतेको मान्छे राति बिहान कति बेला उठेर गयो मलाई कस्तो भने सर, सानो पेटमा मेरो सानो 1 महिना पेटमा नानी हुर्किरहेको थियो उहाँको, पेटमा नानी हुर्किँदा हुर्किँदा म सुत्केरी भयो सर। सुत्केरी हुँदाखेरि मलाई एक सुत्दा कल सबैको श्रीमा हस्पिटलमा सर सबैको श्रीमान साथमा थिए थाहा छ। म यसरी तडपिरहन्थेँ कि म त सोच्थेँ मेरो श्रीमान भइदिएको भए मलाई कस्तो हुन्थ्यो।
यहाँ सुन्नु, बाहिर कुरा गर्नुहुन्छ नि, खुद यसको बाजेले दुईवटा श्रीमती गरेर अहिलेसम्म चलिरहेछ भने चाहिँ किन दुईवटाको कुरा गर्नुहुन्छ तपाईँ?
सुन्नु, अब यस्तो कुरा हो कि कानुनी रूपमा कस्तो छ भनेपछि,
सब कुराहरू सर मलाई एउटा जिम्मा धेरै नै दुःखी छु सर।
अब कानुनी रूपमा कस्तो छ भनेपछि तपाईँलाई थाहा होला बहुमुद्दा भनेको न।
मलाई न्याय चाहियो सर होइन। हेर्ने भाइ यत्रो 1.5 सालसम्म किन हेरेनन् यिनीहरूले?
हाल्नुहोस् मुद्दा, हाल्नुहोस्, जे गर्नुहोस्, म जुनसुकै अदालत जान पनि
सुन्नु, यदि तपाईँको
तपाईँले
रेडी छु।
कुनै त्यो
आफ्नो श्रीमतीको आँसु देख्नु भएको छ अहिले?
देखिरहेको छु नि, देखेरै त
सकेसम्म त अब
तपाईँलाई गल्ती गरे जस्तो लागिरहेन?
यसरी बुझिरहेको छु नि,
तपाईँलाई गल्ती गरे जस्तो लागिरहेन?
गल्तीको एहसास गरिरहेको छु नि, मैले भनिरहेको छु नि, मैले गल्ती गरेँ, गु खाएँ मुत खाएँ भनेर। अनि किन यत्रोसम्म म बोल्थेँ हाँस्थेँ? मोबाइलको खर्च समेत मैले इन्डियाबाट हालेर पठाइरहेको छु भनेपछि
अनि त्यत्रो छोराछोरीको भविष्य सोच्नु भएको छ तपाईँले?
कसले गरेछ? उसको अरू दाइ भाइले गरेछ छोराछोरीको खर्च स्कुलमा आएर, मैले नगरेर।
लडाइँ झगडा नगर्नु
दोस्रो विवाह गर्नु बाध्य के थियो त? त्यही कारणले दोस्रो विवाह गर्छन् त?
खाना भएको त तार त माग्नु पर्छ।
केही छैन, एउटा आवेगमा मान्छे आउने त हामी।